नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश नियुक्त हुन नसकेको विषयमा एउटा अभियान सञ्चालन गरेको छ। नेपालको संवैधानिक परिषदले नेपालका प्रधान न्यायाधीश नियुक्त गर्न सकेन या गरेन, जसका कारणले गर्दाखेरि हामी आन्दोलित छौँ। नेपाल बार एसोसिएसनका सबै 90वटै बार युनिटमा आज कार्यक्रम भइराखेको छ। यो तेस्रो दिन हो। हामी एक हप्तासम्म यो अभियान सञ्चालन गर्छौँ। प्ले कार्ड बोकेर हामी चाहिँ प्रदर्शन गर्छौँ। अब त्यसपछि पनि यसको समाधान आउन सकेन, अर्थात् त्यसतर्फ सम्बन्धित निकाय, निश्चित व्यक्तिहरू जो त्यससँग त्यसको दायित्व निर्वहन गर्ने अवस्थामा हुनुहुन्छ, उहाँहरू सिरियस हुनु भएन भने नेपाल बार एसोसिएसनले एक हप्तापछि पुनः नयाँ किसिमको आन्दोलन के गर्ने भन्ने अभियान पुनः सञ्चालन गर्नेछ। हाललाई चाहिँ हामी एक हप्तासम्म यसरी नै बस्छौँ। यो तेस्रो दिन हो। अब यसबाट हाम्रो रेस्पोन्स छ नि, सामाजिक जुन व्यक्तित्वहरूको रेस्पोन्स एकदम राम्रो आइराखेको छ। वास्तवमा नेपालको प्रधान न्यायाधीश समयमा नै नियुक्त हुनुपर्दछ। यो राज्यका प्रमुख तीनवटा अङ्गमध्ये यो न्यायपालिका, यसको चाहिँ प्रमुख 14 महिनाबाट कायम मुकायमको अवस्थामा छ। कायम मुकायमको भरमा नेपालको प्रधान न्यायाधीश चलाइएको छ। यसतर्फ चासो विशेष गरी कार्यपालिका र न्यायपालिकाले, यो व्यवस्थापिकाले चासो लिएको देखिएन। त्यस कारणले गर्दाखेरि हामीहरू विरोध स्वरूप हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ।